सो हेलो एभ्रिवन, म आज क्लास 10 मा एकदम कन्फ्युजिङ टपिकको सल्युसन लिएर आएको छु। धेरै स्टुडेन्टलाई केमिकल इक्वेसन ब्यालेन्स गर्न एकदम धेरै गाह्रो हुन्छ। सो त्यसको लागि मैले सर्टकट ट्रिक लिएर आएको छु, जुन ट्रिक तिमीले एप्लाई गरेर जस्तोसुकै केमिकल इक्वेसनलाई मजाले ब्यालेन्स गर्न सक्छौ 2-3 स्टेपमा, है त। सो अब यसको लागि तिमीहरूलाई मेटल र नन मेटल छुट्याउन आउनु पर्यो, है त। इफ तिमीहरूलाई मेटल र नन मेटल छुट्याउन आउँदैन भने मेरो क्लासिफिकेसन अफ एलिमेन्टमा लेक्चर भिडियो गएर हेर, त्यसमा मैले एकदम मजाले डिटेलमा सम्झाइसकेको छु। त्यसमा मैले सबै कन्सेप्ट्सहरू क्लियर गरिसकेको छु र यो भिडियोमा मैले मात्र ब्यालेन्स गर्नको लागि सिकाउँछु, है त। सो मैले यसमा यसलाई ब्यालेन्स गर्नको लागि 5वटा स्टेप लेखेको छु। पहिलो स्टेपमा के गर्ने त, मेटललाई आइडेन्टिफाई गरेर मेटललाई ब्यालेन्स गर्ने। मेटल भनेको के हो त? यस्तो एलिमेन्ट जसले चाहिँ इलेक्ट्रोन लुज गर्छ स्टेबल हुनको लागि। केमिकल रिएक्सन गर्ने बेलामा उसले चाहिँ आफ्नो मेटल के गर्छ, लुज गर्छ। जस्तै sodium, potassium, aluminium, lead, silver, copper, barium etcetera etcetera, अरू जे पनि हुन्छ तिमीहरूलाई आइडेन्टिफाई गर्नु पर्यो केमिकल इक्वेसनमा। र सबभन्दा सुरुमा रिएक्टेन्ट साइडमा जतिवटा मेटल छ त्यतिवटा मेटललाई प्रोडक्ट साइडमा पनि ब्यालेन्स गर्नु पर्यो, है त। मेटल ब्यालेन्स भइसकेपछि कसलाई ब्यालेन्स गर्ने त? नन मेटललाई ब्यालेन्स गर्ने। नन मेटल भनेको के हो? नन मेटलले इलेक्ट्रोन गेन गरेर आफू स्टेबल बन्छ। सो त्यसपछि नन मेटल ब्यालेन्स गरिसकेपछि अब हामीले के गर्नु पर्यो? अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो। अक्सिजनलाई ब्यालेन्स गरिसकेपछि कसलाई ब्यालेन्स गर्ने त? हाइड्रोजनलाई ब्यालेन्स गर्ने। अब हेर है, यो फिफ्थ स्टेपलाई यहाँ मैले थर्डमा इन्क्लुड गर्नु पर्थ्यो। यो फिफ्थ स्टेप के भनिरहेको छ त? रिपिट अन्टिल ब्यालेन्स्ड। यो ब्यालेन्स कसको लागि भनेको छ त? जुन बेलासम्म मेटल र नन मेटल ब्यालेन्स हुँदैन त्यति बेलासम्म यो स्टेप फर्स्ट र सेकेन्ड स्टेप रिपिट गर्ने। अनि त्यसपछि हामी के गर्नु पर्यो त? अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो र हाइड्रोजनलाई ब्यालेन्स गर्नु पर्यो। यो स्टेप्सहरू एप्लाई गरेर अब हामी 8वटा इक्जाम्पल्स गर्छौँ। यो इक्जाम्पल गरिसकेपछि तिमीहरूको ब्यालेन्स गर्ने केमिकल इक्वेसनको प्रब्लम सोल्भ हुन्छ, है त। सो अब स्टार्ट गरौँ। इक्जाम्पल नम्बर 1 मा हामीले के दिएको छ? एउटा केमिकल इक्वेसन दिएको छ। यसको डिटेलमा म गइनँ, मात्र ब्यालेन्स गर्न सिकाउँछु। सो अब यहाँ हेर, रिएक्टेन्ट साइडमा के हेर्ने? पहिला मेटललाई हेर्ने। सो मेटल कुन छ यसमा? एल्युमिनियम छ हाम्रो मेटल। सो रिएक्टेन्ट साइडमा एउटा एल्युमिनियम छ, प्रोडक्ट साइडमा कतिवटा छ? दुईटा। सो के गर्नु पर्यो? प्रोडक्ट साइडमा दुईटा छ भने रिएक्टेन्ट साइडमा दुईटा एल्युमिनियम बनाउनु पर्यो। यहाँ एउटा छ, सो दुईले मल्टिप्लाई गर्ने, दुईले मल्टिप्लाई गर्ने। सो त्यसपछि अरू मेटल कुनै छ? छैन। नन मेटल हेर्ने। नन मेटल कुन हो? सल्फर हो। यहाँ हेर है, नन मेटल हाम्रो सल्फर छ। सल्फर यहाँ रिएक्टेन्ट साइडमा एउटा, प्रोडक्ट साइडमा कतिवटा? तिनवटा। सो के गर्नु पर्यो यहाँ? सल्फर यहाँ तिनवटा बनाउनको लागि थ्रीले मल्टिप्लाई गर्नु पर्यो। सो अब मेटल र नन मेटल ब्यालेन्स भइसकेपछि कसलाई ब्यालेन्स गर्ने? अक्सिजनलाई ब्यालेन्स गर्ने। सो अक्सिजन हेर त यहाँ कतिवटा भयो? अब 4 3 जा 12वटा अक्सिजन भयो कि भएन? अनि प्रोडक्ट साइडमा कतिवटा छ? 4 3 जा 12, ब्यालेन्स भयो। त्यसपछि अब हाइड्रोजनलाई हेर्ने। हाइड्रोजन कतिवटा? 3 2 जा 6 रिएक्टेन्ट साइडमा, प्रोडक्ट साइडमा दुईवटा छ। सो के गर्नु पर्यो? 6वटा बनाउनुको लागि 3ले मल्टिप्लाई गरिदिनु पर्यो। यसरी हाम्रो मेटल, नन मेटल, अक्सिजन र हाइड्रोजन ब्यालेन्स भयो। सो कस्तो थियो? एकदम सजिलो। 3-4वटा स्टेप फलो गरिसकेपछि तिम्रो ब्यालेन्स इक्वेसन बन्यो। अब त्यसपछि अर्को हेर इक्जाम्पल, सेम यही स्टेप फलो गरेर ब्यालेन्स गर। पोटासियम के हो तिम्रो? मेटल हो। सो मेटललाई सबभन्दा सुरुमा ब्यालेन्स गर्नु पर्यो। सो मेटल रिएक्टेन्ट साइडमा एउटा, यता पनि एउटा छ, ठिक छ, मेटल ब्यालेन्स भयो। नन मेटल के छ यहाँ? क्लोरिन, क्लोरिन नन मेटल, यहाँ पनि एउटा, प्रोडक्ट साइडमा पनि एउटा, यो पनि ब्यालेन्स छ। अब कसलाई हेर्ने त? अक्सिजनलाई हेर्ने। सो अक्सिजन हेर त रिएक्टेन्ट साइडमा कतिवटा छ? तिनवटा, प्रोडक्ट साइडमा दुईवटा। सो अब यसलाई के गर्नु पर्यो? यहाँ दुईवटा छ, यहाँ तिनवटा छ, यसलाई बढाउनु पर्यो। सो ब्यालेन्स गर्दाखेरि जहिले पनि इन्टिजर मल्टिप्लाई गर्नुपर्छ। सो यहाँ एउटा छ यसको कोफिसियन्ट्स भने अब दुईले ट्राई गर, यहाँ 4 भयो। अब यहाँ 4 बनाउनको लागि बनिरहेछ त, इन्टिजरले मल्टिप्लाई गरेर बन्दैन। सो यसलाई फेरि बढाऊ। कुनलाई बढाउने त? यसलाई बढाउनु पर्यो। सो एकचोटि तिमीले 2 गर्यौ, 4 भयो, फेरि यहाँ मल्टिप्लाई गरेर भएन 4। सो के गर्नु पर्यो यहाँ? अब 2बाट 3मा लग, 6 भयो। अब हेर त यहाँ बन्छ कि बन्दैन? 2ले मल्टिप्लाई गरिसकेपछि 6 बन्यो। सो अब तर मेटल र नन मेटलको एटम बिग्रियो। सो के गर्नु पर्यो? यहाँ दुईवटा मेटल भयो, सो 2ले मल्टिप्लाई गर्ने। सो अब हेर त क्लोरिन आफै ब्यालेन्स हुन्छ। सो क्लोरिन दुईवटा, यहाँ पनि क्लोरिन दुईवटा, ब्यालेन्स भयो। अब यो थर्ड इक्जाम्पल हेरौँ, सेम कन्सेप्ट युज गर्ने हो। यसमा पहिला मेटल आइडेन्टिफाई गर्नु पर्यो। मेटल कुन छ त यहाँ? हाम्रो मेटल यसमा लिड हुन्छ, है त। सो यहाँ लिड एउटा, यहाँ पनि लिड एउटा, पिबी भनेको लिड हो। त्यसपछि अर्को पनि मेटल छ हाम्रो यहाँ पोटासियम।
पोटासियम यहाँ एउटा, यहाँ पनि एउटा, ठिक छ, मेटल ब्यालेन्स छ। अब नन मेटल हेर्नु पर्यो। नन मेटल यहाँ हाम्रो नाइट्रोजन छ, नाइट्रोजन कतिवटा? दुईवटा। यतातिर नाइट्रोजन एउटा मात्र छ। सो के गर्नु पर्यो? प्रोडक्ट साइडमा दुईले मल्टिप्लाई गर्नु पर्यो। सो यहाँ हेर त दुईले मल्टिप्लाई गर्नु पर्यो। सो अब नन मेटललाई ब्यालेन्स गर्ने बेला के बिग्रियो? मेटल बिग्रियो कि बिग्रेन? मेटल बिग्रियो। पोटासियम यहाँ दुईवटा भयो। सो यहाँ पनि के गर्नु पर्यो? दुईले मल्टिप्लाई गरिहाल्नु पर्यो। सो अब हेर है, अब तिमीले नाइट्रोजनलाई ब्यालेन्स गर्यौ, पोटासियम बिग्रियो, पोटासियमलाई ब्यालेन्स गर्यौ। अब हेर, पोटासियमलाई दुईले मल्टिप्लाई गर्यौ, त्यसपछि के बन्यो? अब आयोडिन यहाँ दुईवटा भयो, यहाँ पनि आयोडिन दुईवटा, ब्यालेन्स छ। सो अब नन मेटल र मेटल तिमीले ब्यालेन्स गरिसक्यौ। अब कसको पालो त? अक्सिजनको पालो। अक्सिजन कतिवटा छ यहाँ रिएक्टेन्ट साइडमा? छवटा। यतातिर कति भयो? छवटा। ब्यालेन्स एकदम सजिलो छ। सो के के गर्नु पर्यो त? मेटल, त्यसपछि नन मेटल, त्यसपछि अक्सिजन, त्यसपछि हाइड्रोजनलाई ब्यालेन्स गर्दै जानु पर्यो है त। जुन बिग्रिन्छ त्यति बेला मिलाइहाल्ने। सो अब अर्को हेरौँ है, 4 नम्बरको इक्जाम्पलमा यसमा मेटल खोज। मेटल कतै देखिरहेछौ? सो यसमा त्यस्तो प्योर टाइपको मेटल त देखिरहेको छैन, तर यहाँ हाम्रो कार्बन मेटल टाइपको बिहेभ गरिरहेछ है त। सो कार्बन यहाँ एउटा छ, यहाँ कतिवटा छ? छवटा। सो के गर्नु पर्यो? यहाँ आँखा चिम्म गरेर यहाँ 6ले मल्टिप्लाई गर्नु पर्यो। सो हेर त छवटा बन्यो कि बनेन? मेटल तिम्रो ब्यालेन्स भयो। अब नन मेटल छ त यता कतै त्यस्तो? यहाँ हेर त इक्जाम्पल टाइपमा त्यस्तो के अरे देखिने बित्तिकै थाहा हुने नन मेटल छ? छैन। सो कसलाई ब्यालेन्स गर्ने? अब अक्सिजनलाई ब्यालेन्स गर्ने। सो अक्सिजन हेर त कतिवटा छ यहाँ? 6 दुना 12 अनि एउटा 13, अनि यहाँ कतिवटा छ? 6 र 2 8वटा छ। सो के गर्नु पर्यो? यताको अक्सिजनलाई बढाउनु पर्यो। सो अब अक्सिजनलाई तिमीले हेऱ्यौ यसमा भने सबैमा अक्सिजन छ। सो सबैलाई एकैचोटि तिमीले चलाउन सक्दैनौ, गाह्रो हुन्छ। सो अब हेर त हाइड्रोजन यहाँ एक ठाउँमा मात्र छ। सो हाइड्रोजनलाई तिमीलाई चलाउन सजिलो हुन्छ। सो यहाँ हेर हाइड्रोजन दुईवटा। अब अक्सिजन र हाइड्रोजनमा तिमीले एक्सचेन्ज गर्न सक्छौ, तिमीलाई जुन सजिलो लाग्छ त्यसलाई पहिला ब्यालेन्स गर। सो किनकि अक्सिजन यसमा चारवटैमै थियो, सो चारवटालाई तिमीले हेर्नु पर्यो। हाइड्रोजन एक ठाउँमा मात्र छ, सो एक ठाउँमा हेरे पुग्छ, त्यसलाई ब्यालेन्स गर्न सजिलो हुन्छ। सो के गर्नु पर्यो अब हाइड्रोजनलाई हेर, रिएक्टेन्ट साइडमा हाइड्रोजन दुईवटा, प्रोडक्ट साइडमा 12वटा। सो यसलाई 12 पुगाउनको लागि के गर्नु पर्यो? 6ले मल्टिप्लाई गर्नु पर्यो। सो अब हेर त कार्बन मेरो 6 ब्यालेन्स नै थियो, हाइड्रोजनलाई ब्यालेन्स गरेँ। अब अक्सिजन हेर त कतिवटा भयो? 6 दुना 12 र 6 18 भयो। यता हेर 6 र 2 8 भयो। सो यो त 6 यसलाई चलाउन मिलेन किनकि हामीले मेटल ब्यालेन्स गरिसकेका छौँ, यसलाई चलाउनु पर्यो। सो अब यहाँ 6वटा छ, यसलाई 12 बनाउनु पर्यो, 18। सो 6ले मल्टिप्लाई गर्नु पर्यो, 12 बन्यो। सो एकदम सजिलो छ। अब फिफ्थ नम्बरको इक्जाम्पल हेरौँ। सिल्भर हाम्रो मेटल, सिल्भर यहाँ एजी एउटा, यहाँ एजी एउटा, ब्यालेन्स छ। नन मेटल नाइट्रोजन एउटा, यहाँ पनि नाइट्रोजन एउटा। अब अक्सिजनलाई हेर्नु पर्यो, यहाँ अक्सिजन 3टा, यहाँ अक्सिजन 4वटा छ। सो के गर्नु पर्यो ल हेर, अब यहाँ 4वटा छ, यहाँ 3टा छ, यतापट्टिकोलाई बढाउनु पर्यो, 2ले बढाएर ट्राई गर है त। सो यहाँ हेर त 2ले बढाउने बेला अक्सिजन त 6वटा भयो, तर हेर सिल्भर के भयो? सिल्भर पनि बढ्यो, नाइट्रोजन पनि बढ्यो। सो अब सिल्भरलाई ब्यालेन्स गर, तिमीले अक्सिजनलाई ब्यालेन्स गर्ने बेला के भयो त? सिल्भर बिग्रियो। सो सबभन्दा पहिला प्रायोरिटी कसलाई दिने? मेटल र नन मेटललाई दिने। यदि बिग्रिरहेछ भने त्यति बेला सुधारिहाल्ने। सो अक्सिजनलाई बढायौ, सिल्भर के भयो? बिग्रियो। यहाँ दुईवटा भयो, यहाँ एउटा थियो। सो यसलाई ब्यालेन्स गर्नको लागि दुईले मल्टिप्लाई गरिहाल्ने सुरुमा। अब यहाँ हेर नन मेटल बिग्रियो, नन मेटल बिग्रिसकेपछि दुईवटा नन मेटल के अरे नाइट्रोजन यतातिर पनि दुईवटा नाइट्रोजन गरिहाल्नु पर्यो। सो यहाँ दुईले मल्टिप्लाई गर्ने। अब हेर आफै ब्यालेन्स हुन्छ। 6वटा अक्सिजन, यहाँ 4वटा, यहाँ 2, 6वटा, यस्तो सजिलो छ। ल अब यसमा गरौँ, सोडियम एउटा मेटल भयो, त्यसपछि यहाँ सोडियम दुईवटा छ, के गर्ने? यहाँ दुईले मल्टिप्लाई गरिहाल्ने। त्यसपछि अब नन मेटलको लागि हेर्नु पऱ्यो, यहाँ कार्बन देखिरहेको छु, सल्फर पनि देखिरहेको छु। सो अब पहिला सल्फरलाई गरौँ। सो सल्फर कति? यहाँ एउटा, यहाँ पनि एउटा, ठिक छ, सल्फर ब्यालेन्स छ। कार्बनलाई हेर, कार्बन यहाँ दुईवटा छ, यहाँ कार्बन एउटा छ। सो यहाँ के गर्नु पर्यो? दुईले मल्टिप्लाई गर्नु पर्यो। सो अब तिम्रो मेटल नन मेटल सबै ब्यालेन्स भइसक्यो। अब कसलाई हेर्ने त? अक्सिजनलाई हेर्ने। अक्सिजन यहाँ कतिवटा छ? 6वटा अक्सिजन छ। 6वटा प्लस 4वटा 10वटा भयो। अब प्रोडक्ट साइडमा काउन्ट गर, 4 अनि 8 र यहाँ एउटा छ, दुईले मल्टिप्लाई गऱ्यौ भने 10वटा भयो।
यता पनि 10वटा अक्सिजन, यता पनि 10वटा अक्सिजन। अब हाइड्रोजनलाई हेर त, हाइड्रोजन आफै ब्यालेन्स हुनुपर्छ है। यहाँ दुईटा अनि यहाँ दुईटा, चारवटा भयो, यहाँ तिम्रो चारवटा भयो, ब्यालेन्स भयो, एकदम सजिलो। त्यसपछि अब 7 नम्बरमा हेर है, कपर हाम्रो मेटल छ, यहाँ कपर कतिवटा? चारवटा छ, यतातिर एउटा छ, के गर्ने? चारले मल्टिप्लाई गर्ने। सो अब सल्फरलाई हेर त, सल्फर एउटा, यहाँ पनि सल्फर एउटा। अब केलाई ब्यालेन्स गर्ने त? अक्सिजनलाई हेर्ने। अक्सिजन यहाँ एउटा छ, यहाँ दुईवटा छ, के गर्नु पर्यो? यहाँ दुईले मल्टिप्लाई गर्नु पर्यो। दुईले मल्टिप्लाई गर्ने बेला कपरको सङ्ख्या त बिग्रियो। सो यहाँ तिम्रो दुई दुना चार र दुई छ, यहाँ एउटा मात्र, ए चारवटा मात्र छ, के गर्नु पर्यो? यसलाई 6 गरिदिनु पर्यो, ठिक छ। सो अब हेर त, कपर छवटा, कपर छवटा, सल्फर एउटा, सल्फर एउटा, अक्सिजन दुईटा, अक्सिजन दुईटा, ब्यालेन्स्ड। सो अब लास्ट छ, यो तिमीहरूले आफै ट्राई गर्छौ कि म भनिदिउँ? कमेन्ट बक्समा कमेन्ट गर्छौ कि म भनिदिउँ? मै भनिदिन्छु है त, मैले टिप्स एन्ड ट्रिक दिइरहेको छु, त्यही भएर म भनिदिइरहेको छु। ल हेर है, ब्यारियम मेटल, ब्यारियम यहाँ एउटा, यहाँ पनि एउटा, ब्यालेन्स। त्यसपछि अर्को पनि छ मेटल यहाँ है, एल्युमिनियम अर्को पनि मेटल छ यहाँ, एल्युमिनियम दुईटा छ, यहाँ एउटा छ, के गर्नु पर्यो? यहाँ दुईटा एल्युमिनियम बनाउनु पर्यो। सो यहाँ हेर, अब कसलाई हेर्ने? नन मेटललाई हेर्ने है त। सो यहाँ क्लोरिन मैले देखिरहेको छु नन मेटल। सो क्लोरिन यहाँ दुईटा, यतातिर कतिवटा भयो ल हेर त, छवटा। सो यसलाई छवटा बनाउनको लागि के गर्नु पर्यो? थ्रीले मल्टिप्लाई गर्नु पर्यो। तर थ्रीले मल्टिप्लाई गर्ने बेला ब्यारियमको सङ्ख्या त बिग्रियो, यहाँ तिनवटा बन्यो, यहाँ एउटा मात्र छ, के गर्ने अब? यहाँ थ्रीले मल्टिप्लाई गर्ने। सो यहाँ थ्रीले मल्टिप्लाई गऱ्यौँ, अब यो मेटल र क्लोरिन ब्यालेन्स भयो। अब अर्को पनि नन मेटल छ यहाँ सल्फर, तिनवटा सल्फर, यहाँ तिनवटा सल्फर, आफै ब्यालेन्स भयो। त्यसपछि कसलाई हेर्ने? अक्सिजनलाई हेर्ने। सो अक्सिजन कतिवटा छ? चार चार तिया बाह्र, अनि यहाँ चार तिया बाह्र, ब्यालेन्स। सो यो स्टेप तिमीहरूले फलो गर्छौ भने तिम्रो सबै इक्वेसनहरू आफै मिल्न थाल्छ। सो यो तिम्रो ट्रिक कस्तो लाग्यो? इफ तिमीहरूले यो ट्रिक एप्लाई गरेर क्वेसनहरू मिलाइरहेछौ भने भिडियोलाई लाइक र आफ्नो साथीहरूसँग सेयर र कुनै प्रब्लम छ भने कमेन्ट बक्समा कमेन्ट गर है त। धन्यवाद।